सबैले थपडीबाट यो त ठुलो एउटा हो, त्यही भइरहेछ।
ताली बजाइराखे। ठ्याक्कै अहिले पनि त्यही भइराखेको छ।
यसरी गल्ती गर्नु भएको छ तपाईँहरूको नेताहरूले, आवाज पनि त्यही अनुसार चाहिँ नि बाहिर।
अहिले नैतिकताकै कुरा गर्ने हो भने नेपाली राजनीतिमा रवि लामिछाने भनेको उहाँ निर्दोष दोषी अदालतले भन्ला, त्यो अदालतको पाटो भयो, त्यसमा डिबेट नगरौँ।
हजुर हजुर
तर एउटा आरोप लागिसकेको व्यक्ति 6-6वटा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ।
हजुर
सर्वोच्च अदालतले नै उहाँलाई कारागार पठाएको थियो, यद्यपि अस्ति उच्च अदालतले उहाँलाई रिहा गर्यो।
हो
उहाँले 2 करोडभन्दा बढी 74 लाख, 2 करोड 74 लाख धरौटी बुझाएर उहाँ अनुसन्धानको दायरामा हुनुहुन्छ। तर उहाँ नै पार्टीको सभापति बनिराख्नु भएको छ। तर त्यही रासोपाका मान्छेहरू अरूले गलत गर्दा राजीनामा दिनु पर्यो, के अरे पद छोड्न पर्यो, नैतिकता छैन भनेर भन्नुहुन्छ होइन, तर आफ्ना सभापतिलाई सभापति मानेर जानुभएको छ उहाँहरूले।
हो, एउटा हो, यो पनि धेरै हो, त्यो पनि धेरै सोचनीय कुरा हो।
नैतिकता त त्यहाँ पनि त जोडिन्छ नि।
तपाईँले राम्रो प्रश्न चाहिँ नि उठाउनु भयो होइन। सकभर अहिले त सकभर चाहिँ नि राजनीतिमा बाट पर बसेर आफ्नो मुद्दा पहिला छिनेर होइन, आफ्नो पहिला मुद्दा छिनेर चाहिँ नि त्यो हुन्थ्यो, राम्रो हुन्थ्यो होइन।
सबैभन्दा उत्तम त्यो हुन्थ्यो उनीहरूको लागि।
तर अब आइहाल्नुभयो होइन, त्यसलाई चाहिँ कानुनले पनि बन्देज चाहिँ नि गरेको त छैन होइन। मुद्दामा अनुसन्धान हुने बित्तिकै सम्पूर्ण चाहिँ नि गतिविधिबाटै तँ चाहिँ नि वञ्चित हुन्छस् भनेर चाहिँ नि होइन, कानुनले पनि त्यसरी व्याख्या नगरेको भएर रविजीलाई त्यो सुविधा छ होइन। तर सबैको काम हेरेर मात्रै मूल्याङ्कन गरौँ न, अन्धभक्त हिजोको जस्तो किन हुने, हिजोको जस्तो चाहिँ नि किन हुने होइन। मुद्दाको टुङ्गो तपाईँले भने जस्तो मुद्दाको के अरे टुङ्गिसकेको छैन, 5वटा अदालतमै छ मुद्दा, दुईटा अरू पनि दुई तिनवटा अरूहरू पनि मुद्दा
त फेरि रवि लामिछाने नै हुने, बालेन शाह कसरी प्रधानमन्त्री हुनुहुन्छ?
होइन। त्यो प्रोजेक्सन होला,
कि त प्रत्यक्ष कार्यकारीको भयो भने संविधान संशोधन चुनाव अगाडि नै गरेर जान्छौँ र बालेनलाई प्रत्यक्ष कार्यकारीको उम्मेदवार बनाउँछौँ प्रधानमन्त्रीको भने भए हुने हुन्थ्यो।
यस्तो छ तपाईँको मिन्जी, जस्तो प्राविधिक कारणले गर्दा पनि रविजी होइन भोलि जितेर आएपछि पनि त्यो हैसियतमा पुग्नलाई कानुनले रोक्छ, बन्देज लगाएको छ, हो कि होइन? त्यसले गर्दा कोही न कोही व्यक्ति त अगाडि सार्नै पर्यो हो। अब उहाँहरूले रविजीले आफूभन्दा दोस्रो तहकालाई सार्नुभयो भने बालेन त आउँदैनन्, बालेन त आउँदैनन् नि होइन। किनभने उहाँले पनि सहअस्तित्व चाहिँ नि खोज्नु भएको छ। हिजोका दिनमा त 50% सहभागिताको रटान थियो भने अहिले अलिकति सम्झौता भएको छ क्यारे होइन, अलि 60-40 भए जस्तो लाग्छ मलाई होइन। अब त्यो हिसाबले गर्दा पनि उहाँलाई भोलिको नेताको रूपमा, भोलि चाहिँ नि तपाईँको संसदको नेताको रूपमा चाहिँ नि प्रस्तुत गर्नुभयो होला। किन रविजी मात्रै आफै
उहाँहरूलाई चाहिँ अब हामी जितिहाल्छौँ भन्ने भएन, बहुमत आइहाल्छ भन्ने भयो।
त्यो हो होइन होइन।
प्रधानमन्त्री घोषणा गर्नु भनेको त
अहिले तपाईँको अब हेर्नुहोस्, यो प्राइम मिनिस्टर भन्ने पद त यति चाँडै यति सस्तो भयो अहिले त,
बाँड्दै बाँड्दै हिँड्ने होइन, त प्रधानमन्त्री म ऊ।
अहिले सस्तो भयो। ऊ पनि अब के अरे उज्यालो नेपालको पनि प्राइम मिनिस्टर चाहियो उहाँलाई, अर्कोलाई सबैलाई प्राइम मिनिस्टर चाहियो।
कुलमानलाई पनि चाहियो। उहाँ हर्कले मलाई देऊ मलाई देऊ भनेकै छन्। उहाँ धरानबाट हर्क कराएको कराइ छन्।
हजुर, हर्कजी पनि हो त्यो कराउनु भएको छ। यो के हो भन्दाखेरि परिश्रम बिनाको उपलब्धि लामो चाहिँ नि टिक्दैन, दीर्घकालसम्म जाँदैन परिश्रम बिनाको उपलब्धि।
बालेन र रवि बीचको एकताले पनि त्यही सङ्केत गरे हो,
जस्तो
त्यही त गर्यो नि। अहिले त पदको तछाड पछाड त उहाँहरूले गर्नुभयो, लामो रस्साकसी भयो क्या उहाँहरू बीच, पदको पल्ला भारी उहाँहरू बीच।
होइन होइन ठिक छ, होइन होइन। एउटा कुरा के भन्दाखेरि कसलाई कुन पोजिसनमा राख्ने होइन, कसको चुनाव चिन्हमा अगाडि जाने, कसको झन्डा मुनि बसेर काम गर्ने, कसलाई कुन पद दिने भन्ने कुरा त त्यो त अब विगतको अभ्यासलाई नै उहाँहरूले पनि निरन्तरता चाहिँ दिनुभएको होइन। अब अहिले अलिकति म चाहिँ अलग गएर के भन्छु भने यो बेलामा जनताको प्रायोरिटी के छ होइन, त्यतातिर अलि बढी बोलिदिएको भए अझ राम्रो हुन्थ्यो होइन। तर अब पहिलेदेखि नै तपाईँको तँलाई यो, मलाई यो, मैले यो पाएँ भने अनि बल्ल म चाहिँ तँसँग एडजस्ट हुन सक्छु, नभए सक्दिनँ भन्ने जुन छ हाम्रो होइन, हाम्रो सोच संस्कार छ, त्यही पद्धतिबाटै हामी हुर्क्यौँ होइन। त्यसको निरन्तरता अहिले पनि कायम छ। तर जेसुकै होस् नयाँहरू मिलेर गयो भने तपाईँको पुरानाहरूको चाहिँ नि गल्ती दोहोऱ्याउने सुविधा उहाँहरूलाई हुँदैन नि होइन। पुरानाहरूको गल्ती दोहोऱ्याउने सुविधा उहाँलाई किञ्चित हुँदैन। त्यसले गर्दा तपाईँहरू त मिल्नु भएको छ आजको मितिमा। मैले अघि पनि भने, अब मेयरजीको पृष्ठभूमि हेर्ने हो भने, ब्याकग्राउन्ड हेर्ने हो भने अब राजनीतिमा उहाँ साँच्चीकै सफल हुनुहोला होइन, राजनीतिमा चाहिँ नि उहाँ फिट हुनुहोला, सफल भन्दा फिट हुनुहोला भन्ने, फिट भएपछि नै सफल हुने हो होइन। त्यो शङ्का सबैले गरिरहेछन् होइन। अब हामीले पनि त्यही एङ्गलबाटै उहाँलाई हेरिरहेछौँ। अब रविजीले कति सुधार गर्न सक्नुहुन्छ, उहाँले जोखिम त उठाउनु भएको छ होइन। अब बालेनजीलाई पनि मन पराउने ठुलो के अरे जनमत छ, त्यो हिसाबले उहाँहरू सँगसँगै जान खोज्नु भएको छ। पछिसम्म उहाँको यात्रा चाहिँ नि बुमराङ नहोस् के होइन, यात्रा बिचैमा नरोकियोस्, त्यो दुर्भाग्यपूर्ण हुन्छ। अझ पनि उहाँहरूले, मैले अघि भने, ठुलो तब्का बाहिरै छ, उहाँहरूले आफूसँग चाहिँ भित्राउनु पर्ने ठुलो तब्का राम्रा उद्योग के अरे भविष्य बोकेका अझ पनि हुनुहुन्छ। उहाँहरूलाई पनि तपाईँहरूले अब भावी दिनमा होइन निर्वाचनमा होमिनुभन्दा अगाडि, हुन त अहिले त निर्वाचन अब चाहिँ नि के अरे हिजो ठुला दलका तिनवटा पूर्व प्राइम मिनिस्टरसँग हालको वर्तमान प्राइम मिनिस्टरको भेटघाटले पनि एउटा वातावरण त बन्या छ, निर्वाचन हुने सम्भावना देखिया छ। अब यहाँ मेन कुरो सर्वोच्चको के आदेश आउँछ त्यो हेरौँ। तर पनि निर्वाचनमा जानुभन्दा अगाडि तपाईँहरूले जसरी दुई मिल्नुभयो त्यसै गरेर यसलाई मल्टिप्लाई गर्नुहोस्। अझै धेरै बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याउनु भयो भने बल्ल हिजोकोलाई तपाईँहरूले चुनौती दिने हैसियतमा पुग्नुहुन्छ।
जस्तो डिआई साहब, यसो जस्तो वैकल्पिक राजनीतिक शक्तिहरू सबै मिल्नुपर्छ भन्ने जनताको अपेक्षा थियो, यो बिचमा कुलमानसँग पनि उहाँहरूको संवाद भयो, धेरैचोटि बस्नुभयो होइन, तर कुलमान समाहित हुन सक्नु भएन।
हजुर।
उहाँले आज पोखरामा गएर यहाँ एकता भइसके पछाडि एउटा अभिव्यक्ति दिनुभयो, आत्मसम्मान नगुमाइकन एकतामा आउन मन छ अथवा एक हुनुपर्छ भन्ने पक्षमा छौँ भन्नुभयो भने यता काठमाडौँमा रवि बालेनहरू मिल्दै गर्दा उता धरानमा हर्क साम्पाङलाई ज्वरो आएको छ एका बिहानै होइन, टक्क उहाँले जुन किसिमले असन्तुष्टि जनाइराख्नु भएको छ, यतिसम्म कि उहाँले त विदेशी दलालसम्मको आरोप लगाउँदै एकोहोरो खेद्या खेदै हुनुहुन्छ उताबाट। अन्य वैकल्पिक राजनीतिक शक्तिहरू भनिएकाहरूलाई पनि सँगै लान नसकिएको परिस्थिति देखिन्छ, केवल बालेन र रवि बिचको मात्रै एकता भएको देखिन्छ। अझै अरू सबैलाई मिलाउँदै गर्दा कतै यही पनि टुङ्गिने त होइन, फेरि टुटफुट हुने त होइन भन्ने आशंका पनि यही बिचमा छँदैछन्। यसले सबै मिल्नुपर्छ भन्ने भनाइलाई चिर्न सकेन त्यसो भए
यस्तो छ। अब
सार्थक बनाउन सकेन, चिर्न।
हर्कजीहरू उहाँहरू बालेनजी त अब तपाईँको आज पनि बिहान, आज बिहान मात्रै पनि एउटा स्ट्याटस मैले देखेको थिएँ।
उहाँ त घन्टाको घन्टा लेख्नुहुन्छ।
उहाँहरूको त अब सोसियल मिडियामा दोहोरी दोहोरी चाहिँ नि होइन, उहाँहरू खेलाखेल गर्नुहुन्छ, हामीलाई पनि हेर्दा रमाइलै लाग्छ। अब तपाईँले भन्नुभयो नि आत्मसम्मानका साथ होइन चाहिँ नि पार्टीमा स्थान चाहिँ नि पाउनुपर्छ होइन भनेपछि उज्यालो नेपालका अब के अरे उहाँ के अरे घिसिङ होइन, कुलमान घिसिङ, उहाँको भनाइ आफ्नो ठाउँमा ठिकै होला, तर यहाँ अब के गर्ने, संविधान संशोधन गर्नुपर्ने भयो।
कुलमान घिसिङ
संविधान संशोधन गरेर अब तिनवटा चाहिँ नि प्राइम मिनिस्टरको पद चाहिँ नि क्रिएट गर्नुपर्ने भयो, हो कि होइन?
गर्न पर्यो,
पार्टी सभापति पनि एउटै पार्टी एउटै ब्यानर मुनि तिनवटा चाहिँ नि पार्टी सभापति हुनु पर्यो।
तिनवटा बनाउनु पर्यो। सबैलाई चाहिएको पदै रहेछ।
हो, अध्यक्ष मण्डल के अध्यक्ष मण्डल बनाएर अगाडि बढ्नु पर्यो। अब प्रधानमन्त्री पनि अब हामीले कति अब के अरे 35 वर्षमा 30वटा प्रधानमन्त्री देखिसक्यौँ। छिमेकी देशमा अहिले 12 वर्ष छ, 12 वर्ष रनिङ छ, मोदी एक मात्र पीएम हुनुहुन्छ।
35 वर्षमा 3 प्रधानमन्त्री।
यहाँ भइदिएको भए 12वटा प्राइम मिनिस्टर हामीले देख्न सक्थ्यौँ, 12 मात्र होइन अझै बढी। 35 वर्षमा तपाईँ 30 जना त हेरिसके, अब कति के अरे प्राइम मिनिस्टर हामीले हेर्नुपर्ने हो होइन। अब संविधानको संशोधन गरौँ, संविधान संशोधन गरेर तिनवटा चाहिँ प्राइम मिनिस्टर राखौँ, अनि सबैको आत्मसम्मान को चाहिँ नि मूल्याङ्कन हुने भयो, सम्मान चाहिँ नि हुने भयो होइन सबैको। त्यही त होला। नभए हामीले अलिकति पनि त्याग चाहिँ नि कुनै पनि दलमा नहुने हो भने अलिकति त्याग चाहिँ नि ल ठिक छ तपाईँहरू अगाडि बढ्नुहोस्, म तपाईँको ब्याकअपमा छु ल। भोलि अवसर त सबैले पाइहाल्छन् नि, एउटा प्राइम मिनिस्टर हुने त एउटा हो नि त होइन, भोलि अवसर त सबैले पाउँछन् नि। जस्तो हिजोकाले चाहिँ नि अवसरहरूलाई चाहिँ नि अनसेलमा राखे, तपाईँहरूले नराख्नु होला, होइन, तपाईँहरूले नराख्नु होला, तर अवसरसँग त तपाईँहरू सबै चाहिँ नि सहयात्रा गर्नुहुन्छ नि अवसरका साथसाथैसँग होइन, त त्यो केही त्याग पनि गर्नु पर्ने चाहिँ नि होला। मैले कुलमानजीले त्याग गर्नुपर्छ भने होइन, सबैले त्याग गर्नुपर्ने होला, अनि बल्ल न वातावरण बन्छ। अर्को के अरे जेनजीका बाँकी भाइ बहिनीहरू आउनु होला रे र मानिलिउँ, आश्चर्य चाहिँ नि सबैले मान्लान्, अब हर्कजी पनि आउनु होला रे र एकछिन मानौ, के दिने उहाँहरूलाई, के पद दिने? पद लिएर मात्रै एक हुने हो भने त हिजो का र आजका तपाईँहरूमा फरक के?
के फरक भयो?
फरक के?
तात्विक भिन्नता देखिएन।
त्याग त दिइसके, त्याग त दिने मान्छेले दिइसके त्याग। विद्यार्थी भाइ बहिनीहरू उहाँकै कारणले तपाईँहरू आज यो पोजिसनमा उभिनु भएको छ।
बार्गेनिङ गर्दै हुनुहुन्छ, बार्गेनिङमा तपाईँहरूलाई पुर्याइँदैन
हो, विद्यार्थीको यो यसलाई म के भन्छु भने ती शहादत प्राप्त गरेका विद्यार्थी भाइ बहिनीहरूको तपाईँको के अरे कानुन संशोधन गर्नुपर्ने अवस्था पनि छ। केही मागहरूमा तपाईँको संविधान नै संशोधन गर्नुपर्ने आवश्यकता पनि छ। हो, अब यो सरकार बनेपछि सबै जेनजी समेतको सङ्कलित सम्मिलित सरकार बन्यो भने सम्भवतः त्यो मागलाई चाहिँ सम्बोधन गर्नुपर्ने मुख्य चाहिँ नि पहिलो माग पनि हुन सक्छ हैन। त्यसको लागि त चाहिँ नि अहिलेको सरकार नै बाधक छ भनेर त म त भन्न सक्दिनँ, किनभने यो सरकारलाई म्यान्डेटै के हो त, खालि निर्वाचनको म्यान्डेट हो हैन, त्यो कुरा छ।
निर्वाचनको,
र अर्को कुरो तपाईँले भन्नुभयो जेनजीको माग भ्रष्टाचार को चाहिँ अनुसन्धान हो, यो भने तदारुकताका साथ भएको छ। अहिलेको नयाँ सरकार गठन भएपछि हिजोकोले बन्द गरेको फाइल खुलेको छ, तर जुन रेसियोमा खुल्नुपर्ने हो, जसरी जेनजीको मागहरू सम्बोधन हुनुपर्ने हो, त्यो सवालमा चाहिँ नि अझ पनि त्यो सवाललाई अझ पनि राम्रोसँग सम्बोधन गरिएको चाहिँ नि देखिएको छैन।
सबै जिम्मेवार हुनुपर्छ। ओके डे साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
आज अलि छोटो गरौँ भन्ने भयो,
ठिक छ हैन, त्यही पनि त भयो त। माथिको राजनीति हो यो, डेड बडीमाथिको राजनीति हो। त्याग त तपाईँहरूले के गर्नु भएको छ? त्याग त उहाँहरूले गरे, उहाँको अभिभावकले गरे। हेर्नुहोस्, भविष्य चाहिँ नि को परवाह नगरी लडे, सडकमा ढले, तिनका अभिभावकहरू अहिले विभिन्न मञ्चमा रोएर हिँडिरहेछन्। तपाईँहरू अँगालो हाल्नु भएको छ हैन, भोलि शीर्ष पदमा चाहिँ नि पुग्ने यात्राको लागि आजको मितिमा तपाईँहरू अँगालो हालिराख्नु भएको छ। उहाँहरू प्यारेन्ट्सहरू एउटा कुनामा बसेर रोइराख्नु भएको छ, आफ्नो समस्या राख्दै हिँड्नु भएको छ। त्यसलाई पनि तपाईँहरूले भुल्नुहुन्न। तपाईँहरूले जे पाउनु भएको छ अहिले त्यही शहीद भाइ बहिनीहरूको कारणले गर्दा पाउनु भएको छ। फुर्ती नलागेकै राम्रो हो कि। हेर्नुहोस्, ती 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 परिवारहरूलाई तपाईँहरू कति ती परिवारहरूलाई तपाईँले कति संवेदना व्यक्त गर्न जानुभएको छ मलाई त थाहा छैन। रविजी त गएको देखेँ, अरू को को जानुभएको छ थाहा छैन मलाई होइन।
एकजना त श्रद्धाञ्जली समेत दिन पुग्नु भएन,
उहाँ त कहीँ पनि जानु भएन नि। उहाँ त अब के हो, कसरी यो पपुलर हुनको लागि के चाहिँदो रहेछ त्यो तपाईँ हामीले पनि यो गुण उहाँसँग चाहिँ लिनुपर्ने रहेछ, सिक्नुपर्ने।
सिक्नुपर्ने भयो
साँच्चै हेर्नुहोस् त, कहीँ नगए पनि चाहिँ नि बिकिँदो रहेछ।
नै, नदेखिँदा पनि
बिक्नको लागि तपाईँले कुनै सामान आफ्नो घरमा राख्नु भएको छ
एकाएक प्रधानमन्त्रीका रूपमा उदाउनु भयो।
हो, म मिन्जी कुनै सामान तपाईँ बजारमा बिक्री गर्नको लागि ल्याउनु भयो, घरमै राख्नु भएको छ, उपभोक्ताले त देख्न पाएको छैनन् नि त्यो, तर त्यो सामानको चाहिँ नि चर्चा बाहिर भइरहेछ। हेर्नुहोस्, भनेपछि चर्चामा आउनको लागि देखि नै नपर्ने रहेछ, नदेखिए पनि हुने रहेछ। अब यस्तो पनि हाम्रो देश छ हेर्नुहोस्। खैर ठिक छ, केही कुराहरू उहाँमा राम्रा छन्, त्यो कुरा मैले बेला बेलामा भन्ने गर्छु। अब त्यसैलाई भजाउनुहोस् तपाईँ आफ्नो यात्रामा आउनुभयो भने, तर अझ ठुलो तब्का बाहिर छ, ल्याउनुहोस्, अनि बल्ल ठुला दलका लागि हजुर हुँदैन।
सबैलाई एक नगराएसम्म दुई तिनजना मिल्दैमा केही पनि फरक पर्दैन।
अहिले तपाईँहरू दुईजना मिल्दैमा के अरे उता पुरानो दलमा भूकम्प गएको भनेर नमान्नु होला, हेर्नु नठान्नु होला। उहाँहरूसँग पनि ठुलो जनमत छ, त्यो कुरा हामी कसैले भुल्नुहुन्न।
35 वर्षसम्मको उनीहरूले आर्जेका भनेकै कार्यकर्ता हुन्, अरू त केही छैन।
कार्यकर्ता हो, भलै देशलाई केही चाहिँ नि गर्न सक्नु भएन, हुन त अहिले पनि उहाँहरूलाई किञ्चित दुःख पीडा लज्जा केही पनि छैन, बोल्नुहुन्छ।
छैन
उता फर्केर हेर्नुहोस् त विकास देख्नुहुन्छ, उता फर्केर हेर्नुहोस् त विकास देख्नुहुन्छ, कसले गरेको नयाँले भनेर उहाँहरू ठ्याक्क भन्नुहुन्छ।
भनिहाल्नुहुन्छ।
तपाईँ हामी त पढे लेखेको हो, हामी बुझ्छौँ तपाईँहरूले कति दिनुभयो then भन्ने कुरा हामी बुझ्छौँ। हेर्नुहोस्, तपाईँको कार्यकर्ताहरूले पनि बुझ्छन्, तर आँखामा पट्टी बाँधेको छ, मुख चाहिँ नि मुन के अरे मौन व्रत बसेका छन्, तपाईँहरूको विरुद्ध बोल्नुहुन्न उहाँहरू कोही पनि। यो अवस्था छ। दुईजना मात्रै मिल्नु भयो भने ठुला दललाई ठुलो चुनौती हुँदैन, सबै मिल्नुभयो भने बल्ल ठुलो चुनौती उहाँहरूले सामना गर्नुपर्ने मैले देख्छु। हेर्नुहोस्, यो कुरामा तपाईँहरू पनि दुईजना जुन अहिले मिल्नु भएको छ, तपाईँहरूले पनि गम्भीर भएर सोच्न जरुरी छ। हेर्नुहोस्,
अहिलेलाई सुखद भनौँ होइन, यो देशकै लागि हो, देशको हितका लागि हो। कार्यान्वयनमा उहाँहरू, व्यवहारमा उहाँहरू लागू गर्न सक्नुहुन्छ, सफल हुनुहुन्छ, असफल हुनुहुन्छ, त्यो दोस्रो पाटो भयो।
हजुर
उहाँहरू अब सरकार बनाइसकेपछि जितेर आइसके पछाडिको पाटो भयो होइन।
हजुर, पाटो भयो, हजुर,
अहिलेसम्मलाई यो कुरा ठिक छ, तर फेरि सबैलाई मिलाउन उहाँहरूले भूमिका खेल्नुपर्छ भन्ने भयो होइन।
हो हो,
अब जस्तो अहिले तत्कालै अब त पुरानाहरू पत्ता साफ हुन्छन्, सकिहालिए होइन, अब पुरानाहरूको अस्तित्वै समाप्त हुन्छ भन्ने जुन भाष्य बनाइँदैछ, यसले साँच्चीकै सार्थकलाई पाउला त?
त्यो गलत हो, त्यो भाष्य गलत हो। तपाईँहरू
मानव पुराना दलमा ओली, देउबा, प्रचण्डहरू ठिक छैनन्, उनीहरूले गलत गरे, तर त्यसको पल्ला भारी, त्यसको दोष सबै कार्यकर्ता, निर्दोष कार्यकर्ताहरूमाथि त थुपार्न त मिलेन नि त।
हो
जसरी भाष्य बनाइँदैछ त्यहाँ पनि त राम्रा मान्छेहरू छन्, देशका लागि लडेका।
मिल्दैन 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 हो छन् हो। तपाईँले ठिक कुरो गर्नुभयो, तपाईँहरूकै मिडियामा पनि मैले यो कुरा, यही कुरो मैले भनेको थिएँ। ती ठुला दलहरूका ठुला पात्रहरूले राम्रो गरेनन् भनेर उहाँहरूकै कारणले गर्दा ऐतिहासिक पार्टीहरू चाहिँ नि तपाईँको के अरे कुनामा बस्न हुँदैन। टुट के अरे के भन्छ नि त्यसलाई, दल चाहिँ नि विभाजित हुन हुँदैन। त्यहाँ पनि राम्रो राम्रो नेताहरू हुनुहुन्छ जसले अवसर पाउनु भएको छैन। हुन त अवसर पाउने बित्तिकै सबैजनालाई त्यही ट्याग लाग्दो रहेछ होइन, तर उहाँ त्यहाँ सम्भावना भएका धेरै राम्रा राम्रा पात्रहरू ठुलो पार्टीमा पनि हुनुहुन्छ, पुराना दलहरूमा, उहाँहरूसँग पनि तपाईँहरूले सहकार्य गर्न जरुरी छ। हेर्नुहोस्, पुराना दल हुन् भनेर त्यो 3-4 जना उच्च पदस्थ व्यक्तिको चाहिँ नि अनुहार चाहिँ नि सम्झेर अन्य पनि त्यही हुन् भनेर त्यसरी चाहिँ नि त्यसरी हिलो छ्याप्न, त्यस्तो सोच चाहिँ नि राख्न हुन्न, त्याग दिनु पर्छ।
सबैलाई हिलो छ्याप्ने।
त्यस्ता सोचहरू उहाँसँग पनि, उनीहरूसँग पनि मिलेर सहकार्य गर्नुभयो भने अझ राम्रो हुन्छ।
तर अहिले पो उहाँहरू गलत हुनुभयो, तर कुनै बेला त बोल्न पाउनुपर्छ होइन, राजनीति गर्न पाउनुपर्छ भनेर उहाँहरूले लड्नु भएको, यो व्यवस्था ल्याउन त उहाँहरूले सङ्घर्ष गर्नुभयो नि त। तर अहिले जसरी उहाँहरू यो व्यवस्थामा होइन जुन किसिमले सस्तो लोकप्रियताको नाममा राजनीति गर्दै हुनुहुन्छ, फेसबुकमा बढी फलोवर्स भएका नाममा, बढी समर्थक भएका नाममा राजनीति गर्दै हुनुहुन्छ, तर उहाँहरूको जति योगदान त उनीहरूको पक्कै पनि छैन।
इमान्दार हुन सक्नु भएन। हो हो हो, मैले त भन्ने नै गरेको छु, गणतन्त्र कसले तपाईँहरूले ल्याउनु भएको र नयाँले ल्याउनु भएको र होइन नि।
हो नि,
गणतन्त्र ल्याउनमा त उहाँहरूको ठुलो रोल छ, जेल बस्नु भएको छ।
त्यही त नि। अहिले पो उहाँहरू गलत हुनुभयो होइन, अहिले पो उहाँहरू गलत हुनुभयो हो।
हजुर, अहिले हो, अहिले 2-4 वर्ष यता जनताको आवाजलाई ठ्याक्क दबाउने काम गर्नुभयो। मै हो, सबै मै हो, राज्य मै हो, सबै मै हो। हेर्नुहोस्,
तर नेपालमा एउटा भाष्य यस्तो भयो डिआई साहब, मलाई लाग्छ होइन, हुन त तपाईँले पनि अनुभव गर्नुभएको छ, तपाईँले त झन् तिनवटा व्यवस्था हेर्नुभयो, तिनवटा व्यवस्थामा जागिर पनि गर्नुभयो होइन, हामीलाई भन्दा यहाँहरूलाई धेरै अनुभव छ।
हजुर हजुर,
तर यो देशमा मैले गरेका सबै ठिक, मेरा नेताले गरेका सबै कुरा ठिक होइन, तर अरूले गरेका केही पनि ठिक होइनन्, अरू कोही पनि ठिक छैनन्, अरूलाई देशको मायै छैन भन्ने भाष्य बनाइन थालियो क्या।
हो हो,
अहिलेका नयाँहरूले त्यही बनाए, सबै हामीले गऱ्यौँ, जो 3 वर्ष भएको छैन राजनीतिमा आएको होइन, रविकै कुरा गरौँ, उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरू आशा हो, अहिलेको आवश्यकता हो, त्यसमा दुई मत छैन। तर उहाँहरूले जसरी सबै हामीले गऱ्यौँ, यिनीहरूले केही पनि गरेनन् भनेर जसरी भाष्य उहाँहरूका कार्यकर्ताहरूले जसरी क्रिएट गर्दैछन्, यसले त झन् उहाँहरूलाई नै पतनको दिशामा पुर्याउने देखिन्छ।
त्यो गलत हो, त्यो गलत हो। त्यो हिजोका दिनमा पुरानाहरूको दलहरूको नेताहरूमा यस्तै कार्यकर्ताहरूले यस्तै चाहिँ नि भाष्य निर्माण गरे। हेर्नुहोस् त आज के भयो, तानाशाह भए।
सपोज मानौ राजतन्त्रले केही गरेन, गणतन्त्रले यो गर्यो भनेर यो परिस्थिति सिर्जना भयो, हो कि भन्नु त?
हो हो,
राजतन्त्रमा केही पनि थिएन, खतम भएको थियो।
तपाईँहरूले आफ्नो नेता, तपाईँले चुनेको हैन, तपाईँले मानेको नेताको बारेमा अहिले नै यस्ता चाहिँ नि विशेषणहरूले
नेतृत्वको देवत्वकरण गर्ने र जय जयकार गर्ने प्रमुख समस्या हो नेपाल राजनीतिमा।
हो ठुलो समस्या त्यही हो। त्यही त मैले भन्न लागेको थिएँ, यही थियो। नेताहरू, हाम्रो नेताहरू नै हो सर्वे सर्वा सबै, उहाँहरूको विकल्प यो देशमा छँदै छैन।
छैन।
उहाँहरूले आजको मितिमा जे गर्नु भएको छ यस्तो चाहिँ नि ऐतिहासिक तपाईँ काम कसैले पनि कुनै कालखण्डका सरकारले गरेन भन्ने जुन आवाज आइरहेछ भन्नुभयो तपाईँले, यस्तो आवाजले तपाईँहरूको नेतालाई तानाशाह बनाउँछ, डिक्टेटर बनाउँछ। भोलि तपाईँहरू कुन कुनामा बसेर रोइराख्नु हुने हो त्यो चाहिँ तपाईँले भोलिको भविष्य आज चाहिँ नि देख्नु भएको छैन। हिजो त्यस्तै भएको, हिजोको अवस्था जुन पुराना दलहरूले गरे त्यस्तै तपाईँहरूको यसरी नै चाहिँ नि देवत्वकरण चाहिँ नि गरेकै कारणले त्यो अवस्था आएको। अहिले नगर्नुहोस्, तपाईँले नयाँ नेता चुन्नु भएको छ, उहाँहरूको चाहिँ नि उहाँहरूलाई को परीक्षण काल पनि हेरौँ, आउने दिनहरूमा अब उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ, जनताको माया उहाँहरूले कसरी पाउनुहुन्छ त्यो हेर्न त बाँकी छ। चुनाव त भएकै छैन, तपाईँहरू अहिले त सत्तामा त चाहिँ हुनुहुन्न होइन?
जस्तो ओली देउबा प्रचण्डहरूलाई गल्ती गर्ने छुट दिने, गल्ती गर्न लगाउने पनि त कार्यकर्ता हुन् नि होइन?
कार्यकर्ताले हो त, हो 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 त बाहिरको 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 चाहिँ नि आक्रोशलाई त्यो नेताजीको चाहिँ नि के अरे दरबारभित्र जान, त्यो आवाज जानबाट रोके के।
खबरदारी गरेको भए यो भएन, ठिक भएन, हामी साथ छोड्छौँ भनेको भए उनीहरू सुध्रिन्थ्यो होला। जे गर्दा पनि देवत्वकरण गरियो। हो
अनि ऊ इम्पेरियर्स क्लथ भन्ने छ नि एउटा राजा नाङ्गै छ तर के अरे उहाँको विरुद्धमा होइन।
हो।
खैर मुद्दा टुङ्गो हुँदै जाला, अदालतको कार्यक्षेत्रमा छ होइन। अब उहाँहरूलाई राजनीति गर्ने सुविधा कानुनले नै दिएको छ, त्यसले गर्ने हुनु नै भयो होइन। तर ठिक छ, अहिले उहाँले जुन मिसनमा चाहिँ नि जान लाग्नु भएको छ, हामी सबैको तर्फबाट त शुभकामना छ होइन। फेरि पनि भन्छु, धेरै समूह चाहिँ छुटेका छन्, त्यसलाई सम्बोधन गर्नुहोस् र जहाँसम्म चाहिँ कार्यकर्ताहरू हो, कार्यकर्ताहरूले सहीको सही मूल्याङ्कन गर्नुहोस्, गलतको गलत मूल्याङ्कन नगर्नु।
त्यति मात्रै होइन नि डिआई साहब, जस्तो रवि लामिछाने एकजना नेपाल राजनीतिमा त्यस्तो पात्र हुँदा धेरैको अपेक्षा थियो, स्वयं हाम्रो पनि, तपाईँ हाम्रो पनि अपेक्षा थियो होइन।
हजुर,
जसरी उहाँले दल खोल्नुभयो, सुरुमै 21 सिट ल्याएर संसदमा जानुभयो र उहाँहरूले भन्नुभयो यो फोहोर राजनीतिमा हामी समाहित हुँदैनौँ, यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ होइन, यो फोहोरको डुङ्ग्रो हो, यसको सफा नगरेसम्म यो सत्ता र शक्तिमा जानु कुनै औचित्य छैन।
हो
त्यसकारण हामी 84सम्म प्रतिपक्षमा रहन्छौँ, जनताका आवाज बोल्छौँ, जनता कहाँ जान्छौँ, जनतालाई भन्छौँ।
हो
35 वर्षसम्म यिनीहरूले लुटेको, यिनीहरूले गरेको गल्तीबारे जनतालाई सुसूचित गराउँछौँ भनेर आएको रासोपा एकाएक बिचमा कुनै बेला रवि लामिछानेले भन्नुहुन्थ्यो ओली देउबा प्रचण्डहरूलाई टुणी खेलमा लिनुपर्छ, यिनीहरूको नाकको डाँडी भाँच्नुपर्छ भन्ने रवि लामिछाने बिचमा तिनै प्रचण्डसँग मिलेर, तिनै ओलीहरूसँग मिलेर दुई दुई पटक गृहमन्त्री हुनुभयो होइन।
हजुर हो
तर उहाँले देखिने गरी आफूलाई साबित गर्ने गरी गृहमन्त्री हुँदा पनि काम नगर्न सकेको सत्य यथार्थता हाम्रा बिचमा छ होइन। त्यसो हुँदा सडकमा हुँदा अथवा प्रतिपक्षमा हुँदा भ्रष्ट देखिने ओली देउबा प्रचण्डहरू सत्तामा हुँदा आशा भरोसा कसरी भए भन्ने प्रश्न त उहाँहरूमाथि पनि छ नि त। फेरि सरकारमा हुँदा तिनै राम्रा भए, अहिले फेरि सडकमा हुनुहुन्छ उहाँहरू, प्रतिपक्षमा हुनुहुन्छ, अहिले सबैभन्दा बढी खेदो उनीहरूकै खनिराखेको छ।
र होइन, तपाईँले भनेको कुरा एकदम जायज हो। हिजो एकदम राम्रो हो, हिजो गल्ती भएकै हो, नो not again भन्ने तपाईँ नै हो, तपाईँहरू नै हो त, तपाईँ सबै हो।
सबैभन्दा ठुलो दोष त्यही बेला गरे होइन। हो
नो not again, सत्ताको लागि अगेन एन्ड अगेन हो कि होइन? भएकै हो, गल्ती भएकै हो होइन।
हो।
अब त्यो गल्ती गरे बापतको सजाय जनताले कसरी ब्यालेट बक्समा दिन्छन् त्यो हेर्न बाँकी छ होइन। हिजो जेसुकै गर्दा पनि तपाईँहरूलाई त प्रयोग पनि गरियो, तपाईँ किन जानुभयो त? सत्तामा जान हुन्न थियो, ठुलो प्रश्न चिन्ह।
सबैभन्दा दुर्भाग्य त्यही थियो रवि लामिछानेको लागि।
दुर्भाग्य छ उहाँहरू सत्तामा 5 वर्ष जानै हुन्न थियो। अहिले पनि त्यो कुरा हिजो पनि चाहिँ नि उठेको थियो, आज पनि उठाउनु भयो, अहिले जस्ट तपाईँले पनि चाहिँ उठाउनु भयो। यो कुरा हो, एकदम सही कुरा हो, सत्तामा जानै हुन्न थियो, ठुलो चाहिँ नि विचलन भएको छ।
एउटा जुन कमिटमेन्ट गर्नुभयो, जुन शर्तका साथ राजनीतिमा प्रवेश गर्नुभयो, त्यो शर्तसँग उहाँहरूले त्यो शर्तको बरखिलाफ हिजै सम्झौता गरिसक्नु हो।
झुटको खेती त उहाँहरूले पनि गर्नुभयो नि त, झुटको खेती त उहाँहरूले पनि गर्नुभयो
प्रचण्डजीलाई चाहिँ नि दिउँसोको लागि, दिउँसो बहुमत पुर्याइदिनको लागि, प्राइम मिनिस्टरको लागि बहुमत चाहिँ पुर्याइदिनको लागि बिहान तपाईँलाई क्लिन चिट दियो।
हो।
त्यो त थाहा छ सबैलाई, दुनियाँले देखेर तपाईँलाई क्लिन चिट दियो।
दुनियाँले देखाएको छन् नि।
पूर्व चाहिँ आइजी साहबले संसदमा आएर बोल्नुपर्ने अवस्था आयो। उहाँले बोलिसकेपछि कुनै त्यस्तो परिस्थिति विकसित भएको त थिएन। तपाईँ ठ्याक्क सत्ताबाट चाहिँ नि बाहिर जाने बित्तिकै तपाईँलाई अनुसन्धानको दायरामा ल्यायो, हैन? भनेपछि सत्ता समीकरणमा हिजोका दिनमा तपाईँ नराम्रोसँग चुक्नु भएको, त्यसमा शङ्कै छैन। नो not again भन्ने अनि अगेन एन्ड अगेन हक गर्दै हिँडेकै हो, देखिएको हो, त्यो गलत भएको हो,
कुनै बेला अङ्कमाल गरेकाहरू अहिले सबैभन्दा भ्रष्ट देखिन थालेका छन् रवि लामिछाने।
भ्रष्ट देखिए। हिजो उहाँहरूले नै अङ्कमाल गर्नुभएको, आज तिनै पात्रहरू कति एक वर्ष पनि भएको छैन भने भ्रष्ट देखिन थाले। हो, यी कुराहरूलाई तपाईँले भनेको कुरामा आए, कार्यकर्ताहरूले चाहिँ नि संज्ञानमा राख्नुपर्छ, के नोटिसमा राख्नुपर्छ।
फोहोर सफा गर्न आएका रवि लामिछाने फोहोर नचिनेर फोहोरसँगै सङ्गत गरेका कारण यो दुर्भाग्य भएको भन्ने कुरा भन्दा हुन्छ नि।
मिठो कुरा गर्नुभयो तपाईँले, एकदमै हो, मिठो कुरो गर्नुभयो। तपाईँले हिजो फोहोर सोर्न भनेर जानुभएको थियो, तपाईँ आफै फोहोरी भएर आउनुभयो भनेर कार्यकर्ताले प्रश्न गर्नुपर्छ के कार्यकर्ताले होइन, एकपटक उहाँ जानुभयो होइन, सम्पूर्ण ठिक छ, उहाँले जानेर नजानेर गल्ती भयो, त्यो भएकै हो, त्यो भएकै हो।
फोहोरी भएर पनि ल एउटा गल्ती भयो मानौ, त्यसलाई मानिदिन्छु हो।
अब चाहिँ नि अब तपाईँले नयाँ सारथी खोज्नु भएको छ होइन, अरू पनि छन्, अरूलाई पनि लिनुहोस्, हिजोको दिन फेरि गल्ती नगर्नुहोस् अब। र मेन कुरो कार्यकर्ताहरू जबसम्म अन्धभक्त भएर आँखामा कालो पट्टी बाँधेर हिँड्नुहुन्छ नि, हिजो त्यही भएको छ, अहिले पनि भइरहेछ। पुराना दलहरूको नेताहरूलाई अहिले पनि ठ्याक्कै ढाक छोप गर्ने काम भइरहेछ। आजको मितिमा पनि बाहिर तपाईँहरूको विरुद्ध अझ पनि चरम असन्तुष्टि छ, तर केही छैन है हजुर, केही छैन, सब ठिक छ, हाम्रै फेभरमा छन् भन्ने चाहिँ नि एउटा ऊ बाँड्दै हिँड्नु भएको छ। हेर्नुहोस्, त्यो गलत कुरा हो नि। सहीलाई सही, गलतलाई गलत देख्नुभयो भने बल्ल त्यो पार्टी साँच्चीकै जनताको हुन्छ। जनताको समस्या यो हो भन्ने कुरो तपाईँले समयमै बुझ्नुहुन्छ, किन समय हो सबैभन्दा ठुलो ओखती भनेको समय हो। समयमा त्यो ओखती खानु भएन भने समयले तपाईँलाई धेरै पर फ्याँकेर हिँड्छ। हेर्नुहोस्, जुन यात्रामा तपाईँ हिँड्नु भएको छ त्यो यात्राको बिचमा त के तपाईँ प्रारम्भमै तपाईँलाई ठेस लाग्छ।
अब डिआई साहब, हामीले उसो त यो विषयमा थुप्रै अन्तर्वार्ताहरूमा थुप्रै कुराकानीका क्रममा संवाद गऱ्यौँ। जस्तो नयाँ भनिएकाहरू पनि निर्वाचनमा जाने नै हुनुभयो होइन, रवि बालेनहरू पनि निर्वाचनमा जाने गरी नै उहाँहरूले सहमति गर्नुभयो। यता तीनवटा दलका शीर्ष नेताहरूबीच पनि लगभग लगभग प्रधानमन्त्रीसँग या राष्ट्रपतिसँगको भेटवार्तापछि अब निर्वाचनमा नै जाने भन्ने लगभग सहमति जुट्या देखिन्छ।
हजुर, सहमति जुटिया छ।
अहिलेको आवश्यकता निर्वाचन नै हो, यसमा दुई मत छैन हैन। तर मत परिणामले कस्तो आउने हो त्यो तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। बाई the way फेरि निर्वाचनको मत परिणाम पुरानाहरूकै पक्षमा आयो भने 76 जनाको बलिदानी त खेर जाने भयो नि, उहाँहरूले त बदला गर्नुहुने हो, बदला लिनुहुने हो, स्वतः त्यसमा दुई मतै छैन, छानी छानी बदला लिनुहुने हो, उहाँहरूले भन्दै पनि हिँड्नु भएको छ।
हो,
त्यसो हुँदा अब जिन्जी आन्दोलनको त औचित्य समाप्त हुने दिशामा त यो निर्वाचनले त्यो तय त गर्दै छैन भन्ने भाष्य के अरे आशंका पनि उब्जिए।
तपाईँले राम्रो प्रश्न गर्नुभयो।
यो चिन्ता गर्नुपर्ने विषय होइन र किन चिन्ता भइरहेछ?
अब हेर्नुहोस्, हो एकदम हो निर्वाचनको हजुर
सबैको ध्यान केमा मात्रै छ भन्यो भने अब कसरी चुनाव जित्ने, कसरी कुन पार्टीले बढी सिट जित्ने, कसरी सरकार बनाउने।
हो हो
तर जिन्जी आन्दोलनको म्यान्डेट के हो, शहीदहरूले के भनेर बलिदानी दिएका छन्, घाइतेहरूको अवस्था के छ, कसैलाई मतलब छैन।
त्यो त व्यवहारिक से चाहिँ हुने भयो।
अहिले पनि आन्दोलन भइराखेका छन्।
जस्तो अहिले तपाईँको प्रश्नको जवाफ दिने क्रममा अब प्रजातन्त्रको सौन्दर्य भनेकै तपाईँको निर्वाचन हो नि त होइन?
हजुर हो हो,
निर्वाचनले नै राम्रा व्यक्तिहरू छान्ने हो नि।
अनि निर्वाचनको पक्षमा हामी पनि छौँ, तर एउटा निर्क्योल ननिकालिकन, समाधान ननिकालिकन किन निर्वाचनमा गइएन भने क्या?
हो,
केवल चुनाव जित्ने नाममा मात्रै निर्वाचनको नाममा निर्वाचन हुने भयो नि त। यस्तो निर्वाचन त 84मा पनि हुन्थ्यो।
एउटा कुरो जसले चाहिँ नि त्यो कुरा आवाजहरू उठाइरहेछ नि, त्यो उठाइरहेछ नि, त्यो उठाइराख्ने व्यक्तिहरू अहिले सरकारमा देखिँदैनन्।
जस्तो उहाँहरूको सातबुँदे सहमतिमा पनि, बालेन रविको सातबुँदे सहमतिमा पनि काहीँ पनि जेनजीको मुद्दा अटाएको देखिएन।
हजुर,
दुःखद भएन र?
एक नम्बर बुँदा चाहिँ के छ, मैले त्यो हेरेको छैन। म बिहान सम्झौता भएर रहेछ, मलाई एकजना पत्रकार साथी आउनु भएको थियो अघि, म कहाँ इन्टरभ्यूको लागि आउनु भएको थियो, उहाँले चाहिँ नि एक नम्बर मुद्दा जेनजीकै चाहिँ नि सम्बन्धमा छ भन्ने कुरा आएको थियो। तपाईँलाई जानकारी छ त्यो बारेमा केही?
मैले चाहिँ सरस्वती हेरेँ, सम्भवतः कुलमानजीले पनि त्यहीमै असहमति जनाउनु भएको छ।
हजुर, हो, होइन, सही कुरा हो।
जेनजीहरूका मुद्दा समेटिएनन्,
जेनजीले यो अवस्था ल्याइदिएको त जेनजीले हो, होइन? तपाईँको 84को चुनाव 82मा चाहिँ नि सार्ने काम मात्रैको लागि त्यो आन्दोलन त होइन, त्यसको लागि त 2 वर्ष त चाहिँ कुर्थे सबैजना।
सार्ने काम मात्रै भयो नि त यो त। बालेन रवि मिलाउने काम भयो। सरस्वती हेर्दा नि डिआई साहब, यो जेनजी आन्दोलनको उपलब्धि भनेकै बालेन रविहरू मिलाइए, केपी ओली फालेर सुशीला कार्कीहरूलाई ल्याइयो हैन।
हजुर हजुर, त्यही मात्रै देखियो। हो
अनि यता प्रचण्डको एउटा माओवाद त्यागेर उनले 17वटा कम्युनिस्टहरू मिलाए।
हो।
योभन्दा उपलब्धि त अरू के।